लाग्छ त्यतिसम्म अलिक बिस्तारो आउँछ।
अझ त त्यहाँ ड्राइभर पनि हुन्छ क्या, ब्रेक हाल्छ त अझै।
यहाँ कम्प्युटरबाट उ गर्छ होला क्या सबै। अब यहाँनिरबाट हेर है, यहाँनिरबाट ल त्यो सुरुमा बस्नेको के हालत होला ल अब हेर यहाँनिर ल ल यहाँ डर हो कि त्योभन्दा पनि उल्टो उल्टो।
यस्तो गर्न सिकाउनु भयो नि है, यसो गर्न रे के गर्न यसो गर्नु।
म त
मेरो हात गर।
पछाडि देखा।
Hello everyone, today new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज हाम्रो सोम राईको।
Hi everyone, good morning सबैजनालाई। आजको दिन चिसो चिसो छ। आज चाहिँ हाम्रो गएकोले सेकेन्ड टुर लाने भन्दैछ। सो त्यही भएर चाहिँ हामी यतापट्टि एउटा साथी छन्, हामी दुई भाइ चाहिँ अलिकति लेट भयो जस्तो लागेको छ। सो हामीलाई केही छैन है, हामी अलिक हाम्रो साथी चाहिँ यहाँ छन्, हामी दुईजना मात्रै लास्टमा पऱ्यौँ। आज हामी त्यहाँ के के हुन्छ है गएर सब देखाउँछ। अब सेन्सीहरूको कुरा पनि मान्नुपर्छ। सो त्यही भएर भिडियो के कस्तो हुन्छ लास्टसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। Let's see.
यहाँबाट चाहिँ हाम्रो बसको यात्रा सुरु भइसकेको छ। अब यहाँबाट चाहिँ हामीले इन्जोय गर्दै दायाँ बायाँको भ्यूहरू हेर्दै हाम्रो डेस्टिनेसन आजको चाहिँ रहेको छ फुजीक्यू अर्थात् फुजियामासम्म गएर चाहिँ हामीले त्यहाँ भएभरका हामीले पाउने सेवा सुविधाहरू चाहिँ गएकोले दिने सेवा सुविधाहरू चाहिँ हामीले सम्पूर्ण चाहिँ उपयोग गरेर चाहिँ हामीले इन्जोय गर्नुपर्ने हुन्छ। हामी पनि यतै छौँ छेउछाउमै।
Hello everyone, today new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज हाम्रो सोम राईको। हेलो, यहाँ हुनुहुन्छ हाम्रो भ्लगर दाई होइन? हेलो भनिदिनुहोस्।
हेर्न सक्नुहुन्छ मलैला खेतका पाटाहरू पनि हुँदा रहेछन्। यस्तो चाहिँ छ भन्ने सोचेको पनि थिएन जापानमा। कृषि क्रान्तिमा जापान अगाडि नै हुनुपर्छ। सो देख्न सक्नुहुन्छ माथि माथि हल्का हल्का पहाड छन् भने त्यसका फेदीमा चाहिँ चटक्क चिटिक्क परेका मानव बस्ती रहेको छ।
यस्तो गर्न सिकाउनु भयो नि है, यसो गर्न रे के गर्न यसो गर्नु। मेरो हात गर। पछाडि देखा।
माथि माथि हरिया ठुल्ठुला पहाड छन् भने पहाडका फेदमा चाहिँ खेतीयोग्य जमिन, साथै पहाडको छेउमै सोह्र सिँगारले सिँगारिएको चिटिक्क परेको मानव बस्ती छ भने भन्दा भन्दै हाम्रो डेस्टिनेसनको छेउछाउ पनि आइपुगेछ। देख्न सक्नुहुन्छ छेउको साइडमा माउन्ट फुजी।
यहाँको ठाउँ मात्रै होइन, मानव बसोबासमा चाहिने सम्पूर्ण सेवा सुविधाहरू चाहिँ यहाँ उपलब्ध गराइएको रहेछ। भन्दा नभन्दै हाम्रो बस चाहिँ हाम्रो डेस्टिनेसन छेउमै पुगिसकेको हामीलाई पत्तै भएन। यहाँको जङ्गलहरू पनि एकदम सफा चिटिक्क परेका, रुखका फेदमा सेता हिउँ देख्दा मनै उत्साहित भइरहेको थियो। सायद रातभरि हिउँ परेर होला बिहान पखको घामले सेलाएर जाँदै रहेछ। तर पनि हाम्रो लागि भए पनि केही मात्रामा चाहिँ हिउँ बाँकी रहेछ।
हाई गाइज, हामी चाहिँ डाइरेक्टली फुजी क्यू आइसक्यो। सो 3.5 घन्टाको बस यात्रा पछि त हामीले यस्तो दामी ठाउँमा आइएछ जस्तो लाग्यो कि अहिले चाहिँ मलाई चिसोले एकदम चिसो छ। मेरो भोइस पनि सुन्न सक्नुहुन्छ, सधैँको भन्दा अलिकति फरक भइसकेको छ। आजको भिडियो चाहिँ मैले चटचट सिनेमेटिकहरू जस्तो चाहिँ बनाउने कोसिस गर्छु। जे भए पनि लास्टसम्म हेरेर चाहिँ इन्जोय गर्दै सपोर्ट गरिदिनु होला।
आजको हाम्रो खेल्ने, रमाउने, इन्जोय गर्ने ठाउँ चाहिँ हामीले बाहिरैबाट देखिसकेको कारणले हामीले चाहिँ लाइनबद्ध रूपमा साथीहरूसँग अघि पछि हुँदै भित्र जाने क्रममा छौँ। झट्ट हेर्दा चाहिँ यो चाहिँ नेपालमा रहेको काठमाडौँमा रहेको फन पनि जस्तो जस्तै रहेछ। सो हामीलाई केही छैन। फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ फुजी क्यूमा हामी आइसकेका छौँ। अब यहाँ हामी भित्र गएर चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ भरपुर मनोरञ्जनका साथ इन्जोय गर्नेछौँ। साथीहरू यहाँ छन् भने कोही साथी भित्र पुगिसकेका छन्, देख्न सक्नुहुन्छ लाइनमा छौँ हामी। सबैको छुट्टी एकैचोटि भएर होला, अरू बेलाभन्दा आज अलिकति भिडभाड भयो भन्दै हुनुहुन्थ्यो सेन्सीहरूले। देख्न सक्नुहुन्छ हामी भित्र छिरिसक्यौँ लाइनबाट। साथीहरू धेरै नै उत्साहितमा छन्। हामीले पनि यस्तै यस्तै खेल्नुपर्ने हुन्छ, मनै जिरिङ्ग हुन सक्ला भन्ने तर्खरमा छौँ हामी।
वर्ल्डको सबसे डेन्जर खेल किङ कस्टर खेलेको तिमीलाई कस्तो भयो?
मेरो मुटु थिएन।
मुटु थिएन तिमीलाई? होस आयो हो? एउटा चाहिँ हिउँ मात्रै डल्लो डल्लो पारेर बसेछ।
माथि चाहिँ क्यामेरा अनि अरू फोटो खिच्ने, भिडियो गर्ने चिजहरू लान पाइँदैन रहेछ। सो त्यही भएर चाहिँ माथि सँगसँगै भिडियो चाहिँ बनाउन पाइएन, टाढैबाट मात्रै भिडियोहरू बनाइयो।
त्यो बिरालो कहाँ गयो भनेको त यहाँ रहेछ गाइज।
स्कुल टुर चाहिँ सोचेभन्दा अलिकति फरक भयो, रमाइलो भयो, इन्जोय भयो। हामी सबैजना जाँदाखेरि बस चाहिँ सेल्सीहरूले 12-15वटा रिजर्भ गर्नुभएको रहेछ। सो हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।